नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एसक्यूएल क्युरीहरूको बारेमा सिकाउन गइरहेको छु। लास्ट टाइम हामीले एउटा ज्याम्प कसरी इन्स्टल गर्ने भन्ने कुराहरू सिकेका थियौँ। र आज म ज्याम्पको थ्रुबाट एउटा PHP my local होस्टबाट अन गर्छु। Local host slash PHP my admin गऱ्यो भने चाहिँ हामीले डाटाबेस यता खुल्छ। ओके, यहाँ हामीले सुरुमा एउटा डाटाबेस बनाउँछौँ। यहाँनिर मसँग धेरै डाटाबेसहरू छ, यो मैले बनाएको। अहिले क्रिएट डाटाबेस, ओके, एउटा स्कुल भन्ने रहेछ मसँग। ओके, टेस्ट भन्ने डाटाबेस बनाएँ मैले। यहाँ गएर रन गरेँ भने डाटाबेस यहाँनिर हाम्रो बनिसकेको छ, टेस्ट भन्ने। ओके, अब यसभित्र एउटा यसमै क्लिक गर्ने र यो भित्र एउटा टेबल बनाउनु छ भने चाहिँ क्रिएट टेबल, ओके, स्टुडेन्ट अनि स्मल ब्राकेट ओपन गरेँ र यो भित्र मैले फर्स्टमा एउटा प्राइमेरी की डिफाइन गर्छु, स्टुडेन्ट आइडी एसआइडी भन्ने एउटा बनाएँ मैले। एसआइडी यसलाई इन्टिजर बनाएँ, इन्टिजर राखेँ। त्यसपछि प्राइमेरी की, त्यसपछि आएर अटो इन्क्रिमेन्ट भन्ने छ एउटा, त्यसमा हामी किनभने चाहिँ डाटाहरू राखेपछि अटोमेटिक इन्क्रिमेन्ट हुन्छ, कमा। अर्को मैले के नेम बनाएँ, भ्यारक्यार, यसको लेन्थ हालेँ, लेन्थ हाल्नुपर्छ भ्यारक्यारमा चाहिँ 255, कमा। अर्को एउटा कुनै एड्रेस बनायो पनि भ्यारक्यार हालिदिएँ मैले, सरी, यसलाई पनि 255 हालिदिएँ, यसको लेन्थ हो। र एउटा okay date of birth, अर्को हाम्रो डेट भन्ने छ एउटा। ओके, यसलाई मैले अब लास्टमा, ओके, हामीसँग चारवटा कोलम, एउटा एसआइडीको यो चाहिँ प्राइमेरी की जुन चाहिँ यो चाहिँ अटोमेटिक इन्क्रिमेन्ट हुन्छ, अर्को नेम, अर्को एड्रेस र अर्को एउटा डेट अफ बर्थ भनेर मैले यहाँनिर गो गरेँ भने चाहिँ यहाँ यसको ठ्याक्क मुनि एउटा टेबल बस्न आउँछ, हेरौँ यसरी। ओके, एउटा हाम्रो स्टुडेन्ट भन्ने टेबल बनिसकेको छ। ओके, यसको स्ट्रक्चर हेरौँ, एसआइडी छ हाम्रो, एउटा नेम छ, एउटा एड्रेस छ र एउटा डिओबी छ। एउटा कुनै यसमा रेकर्ड इन्सर्ट गर्नलाई हामीले ओके यहाँनिर गएर okay insert into table name हो। टेबल नेम हाम्रो के छ अरे स्टुडेन्ट, स्टुडेन्टमा डाइरेक्ट यसमा हामीले भ्यालुज, ओके अगाडिको हामी सुरुमा हामी खाली गर्छौँ किनकि त्यो प्राइमेरी की हो र अटो इन्क्रिमेन्ट छ, त्यो आफै इन्क्रिमेन्ट हुन्छ। त्यसपछि सेकेन्डमा मैले आफ्नो नाम लेख्छु अशोक डङ्गोल। के के छ अरे हाम्रो फिल्डहरू के के छ, ओके यहाँनिर देखिन्छ हाम्रो नेम एड्रेस। त्यसपछि आएर नेम हालिसकेँ मैले, यो नेममा चाहिँ हाम्रो डबल इन्भर्टेड कमा हालेको छ मैले, त्यो स्ट्रिङ भएको कारणले गर्दा हो। त्यसपछि एड्रेस हालेँ मैले, ओके टोखा हालेको छु, कमा र कुनै डेट हालेको छ। ओके, र यसलाई मैले यसरी अब रन गराएँ, गो गराएँ। अब हाम्रो एउटा टेबलमा चाहिँ रेकर्ड भइसकेको छ, हेर्नुहोस् त 1 2 3 4 एउटा रेकर्ड कसरी इन्सर्ट गर्यो भनेर। ओके, आजलाई म यो भिडियो पज गर्दैछु। नेक्स्ट टाइममा हामी यो भिडियो रेकर्डमा कसरी डिलिट, अपडेट र मोडिफाई गर्ने भन्ने कुरा भिडियोहरू सिक्छौँ। आजलाई यति, हस्, धन्यवाद।